रवि र छवि सहित 12 जनालाई संगठित अपराधमा पक्राउ गर्न रूपन्देही अदालतको अनुमति। ओली सरकार विरुद्ध शुक्रबार माइतीघर मण्डलामा जम्मा हुन रासपाको आह्वान। न्यायाधीश सामु रविले भने, ममाथि राज्य पक्षबाट ह्यारेसमेन्ट भयो। रविको म्याद थपिएसँगै रासपाका प्रदर्शनकारी आक्रोशित, निषेधित क्षेत्र प्रवेश गर्ने प्रयास। जलवायु अनुकूललाई प्राथमिकतासहित विश्वव्यापी साझेदारीमा नेपालले भूमिका खेल्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। एमाले लिएको जग्गा दान सम्बन्धी मुद्दा हेर्न नभ्याइनेमा रविको यसपालिको तिहार प्रहरी हिरासतमै। विराटनगरबाट शेखरले भने, सरकारबाट काङ्ग्रेसले हात झिक्नुपर्ने अवस्था देख्दिन। सोभिता सहित रविको तर्फबाट 6 वकिल बहसमा, वादी पक्षबाट को को सोबारे जानकारी। शीतल निवासबाट अभियन्ता रुबी खान प्रहरी नियन्त्रणमा। दुई बालिका बलात्कार आरोपमा सशस्त्रका दुई सहायक हवलदार पक्राउ। दबावमा स्थानीयले गरे 2 साता लगातार आन्दोलन। चिनिया नागरिकसँग नेपाली किशोरीको विवाह गराउने 8 जना पक्राउ। पोखरामा थाल ठटाउँदै सहकारी बचतकर्ताहरूको प्रदर्शन। रासपा लक्षित गर्दै एमाले भन्यो, राष्ट्रसेवकलाई अवरोध गर्न 5 जना भन्दा बढी भेला हुनु कसुर हो। जीबी राईका कानुनी सल्लाहकार राष्ट्रपतिको सल्लाहकार पंक्तिमा विराजमान हुनु लज्जास्पद रहेको सूर्य थापाको भनाई। मर्यादित भएर चाडपर्व मनाउन काठमाडौँ प्रशासनको आग्रह। काठमाडौँ मेडिकल कलेजमा जारी आन्दोलनप्रति नेविसंघको ध्यानाकर्षण। गगन थापा र भाजपा विदेश विभाग प्रमुख चौथाईवालेबीच दिल्लीमा भेटवार्ता। राप्तीमा नुहाउन गएका 3 बालिकाको डुबेर मृत्यु। समस्याग्रस्त सबै सहकारीको समस्या आगामी वर्षभित्र समाधान हुने गरिबी निवारण मन्त्री बलराम अधिकारीको जिकिर। फ्लाइ दुबईको कार्तिक 25बाट भैरवा दैनिक उडान, दुबईमा यसरी गरियो विज्ञापन। सडक अदालतले फैसला गर्ने दिन अब गएको एमाले नेता प्रदीप ग्यावलीको भनाई। चलचित्र 12 गाउँ लिएर आफ्नै गाउँ फर्किए भोजराज, सिनेमा हलमा यस्तो देखियो क्रेज। र माल्दिप्सलाई 13 गोलले हराउँदै भुटान सेमिफाइनलमा प्रवेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 9 गते शुक्रबार, अक्टोबर 25 तारिक राधाष्टमी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि भने कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। रूपन्देही जिल्ला अदालतले बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहित 12 जनालाई संगठनिक अपराधमा पक्राउ गर्न अनुमति दिएको छ। न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले उनीहरूलाई पक्राउ गर्ने अनुमति दिएको अदालत स्रोतले जनाएको छ। बुटोलको सुप्रिम सहकारीको रकम गैरकानूनी रूपमा गोर्खा मिडिया नेटवर्कमा सारिएको विषयमा नेटवर्कका उपाध्यक्ष छविलाल जोशीसँग 2 दिन बयान लिएर पोखरा पठाइएको हो भने रवि पनि अहिले पोखरामा नै छन्। उनीहरू दुवैलाई पोखरामा एक साताको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धानका क्रममा पोखरा प्रहरी हिरासतमा रहेका जोशीलाई बुटोलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्न प्रहरीले सोमबार बुटोल लगेको थियो। बुटोलको सुप्रिम सहकारीबाट जोशीको नाममा 2 करोड 50 लाख रुपियाँ गएको देखिएको छ। यस्तै गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक एवं राजसभा सभापति रवि लामिछानेको नाममा 2 करोड रकम गएको अनुसन्धानबाट देखाएको छ। जोशी लामिछाने सहित जीबी राई, भूपेन्द्र राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कको नाममा गरी सुप्रिममा 10,391 बचतकर्ताको 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम ट्रान्सफर भएको छ। प्रहरीले यसअगाडि गरेको छानबिनमा जोशी राई सुप्रिमका अध्यक्ष ओम प्रकाश गुरुङसहित 28 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तीमध्ये गुरुङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीका पूर्व सचिव दिपेश पुनसहित 6 जना धरौटीमा छुटेका छन्। पूर्व अध्यक्ष राईसहित अन्य व्यक्ति फरार छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केपी ओली नेतृत्वको सरकार विरुद्ध शुक्रबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। माइतीघर मण्डलमा दिउँसो 1 बजे राजनैतिक प्रतिशोध विरुद्ध एकबद्धता जनाउन अपील गरिएको हो। प्रदर्शन पार्टीको नेतृत्व भए पनि आम रूपमा सहभागी हुन अपील गरेको रासपा केन्द्रीय सदस्य पुकार बमले जानकारी दिएका छन्। दुई तिहाईको सरकार दम्ब र प्रतिरोध पूर्ण कदम विरुद्ध उत्रिन सार्वजनिक रूपमा अपील गरेका छौं। अब पोखरा वा कुनै पनि व्यक्ति वा विशेष आन्दोलन रोकिँदैन। अब अभियानकै रूपमा अगाडि बढिसकेको छ। ओली सरकार विरुद्ध देशभर भण्डाफोर अभियान चलाउँछौं, उनले भने। मुद्दा पार्टीले उठाए पनि जिल्ला प्रदेशले नेतृत्व गर्नेछ। सहकारी ठगी, भ्रष्टाचार अन्य मुद्दाका लागि सार्वजनिक रूपमा अपील गर्छौं। सबैको एकबद्धता हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। पार्टीको झण्डा केही हुँदैन। स्वतःस्फूर्त रूपमा खुला कार्यक्रम गर्न लागेको हो। आन्दोलनका तयारीका लागि अहिले जिल्ला प्रदेश र केन्द्रमा उपलब्ध भएका केन्द्रीय नेताहरूले बैठक बसेको जनाइएको छ। बैठकमा आन्दोलनलाई शान्तिपूर्ण बनाउन र व्यवस्थित गर्ने लगायतका विषयमा छलफल भएको जनाइएको छ।
सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफूमाथि राज्य पक्षले ज्याजतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। बिहिबार म्याद थपका लागि अदालत प्रस्तुत गरिँदा न्यायाधीश सामु उनले सो गुनासो गरेका हुन्। उनी इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। म माथिको निर्देशनमा प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको पनि उनले दावी गरेका थिए। उनको म्याद सम्बन्धी सुनवाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा भएको थियो। रविका वकिल वरिष्ठ अधिवक्ता नारायण घिमिरेले सुरुमा रवि केही बोल्न चाहेको बताएका थिए। त्यसपश्चात प्रहरी उपरीक्षकले प्रश्न गरे, तपाईँले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ र? प्रहरीको यस्तो जवाफले रवि उत्तेजित बनेका थिए। उनले भने, म माथि तपाईँहरूबाट अन्यायपूर्ण व्यवहार भएको छ, राजनैतिक प्रतिशोध साध्न खोजिएको छ, मलाई हिरासतभित्र मानसिक रूपमा हेरेसमेन्ट गर्न खोजिएको छ। मैले सबैतिर बयान दिएको छु, सबै परीक्षामा पास भएको छु, मेरो कतै पनि सहभागिता नरहेको प्रष्ट भइसकेको छ, तर राज्य शक्तिको दुरुपयोग गरेर मलाई जेल हाल्न खोजियो। रविले आफ्नो स्वर चर्को हुन गएको र यो आक्रोशको अभिव्यक्ति भएको बताएका थिए। उनले आफूलाई न्यायालयप्रति विश्वास रहेको पनि उल्लेख गरे। मलाई अदालतले नै न्याय दिने हो, उनले भने। अदालतले रविलाई थप 7 दिन थुनामा राख्न प्रहरी समक्ष अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले रासपा सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएपछि पार्टी कार्यकर्ता आक्रोशित बनेका छन्। उनीहरूले निषेधित क्षेत्र प्रवेश गर्ने प्रयास गर्दा तनाव बढेको छ। बिहिबार रविलाई अदालत लगिँदा कार्यकर्ताले निषेधित क्षेत्र बाहिर बसेर प्रदर्शन गरेका थिए, तर म्याद थपको सूचनासँगै प्रदर्शनकारी आक्रोशित भएका थिए। उनीहरूले निषेधित क्षेत्रतर्फ अगाडि बढेर प्रहरीले रोक्न खोजेको थियो। प्रदर्शनकारीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि रोकिएको छ। उनीहरूलाई निषेधित क्षेत्रबाट 50 मिटर जति ओर बसेर नाराबाजी गर्न आग्रह गरिएको र प्रहरीले पानीको फोरा र अश्रु ग्यास समेत प्रहार गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व जलवायु अनुकूल र दिगोपनलाई प्राथमिकता दिँदै विश्वव्यापी साझेदारीसँग सहकार्य गर्न नेपाल तयार रहेको स्पष्ट गर्नुभएको छ। संयुक्त राष्ट्र संघीय दिवसका अवसरमा बिहिबार नेपाल सैनिक मुख्यालयमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री ओलीले सोका लागि नेपाल आफ्नो भूमिका खेल्न प्रतिबद्ध रहेको पनि दोहोर्याउनु भएको छ। हामी विश्वस्त छौँ कि जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न संयुक्त राष्ट्र संघको नेतृत्वले हामीलाई साझा समाधानका लागि अगाडि बढ्न निरन्तर मार्गदर्शन गर्नेछ, जुन हामी जस्तो कमजोर राष्ट्रहरूको अस्तित्वका लागि आवश्यक छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, विश्वभरको यो अस्थिरता र अस्पष्टता अवस्थामा नेपाल राष्ट्रसंघका सिद्धान्तप्रति आफ्नो प्रतिबद्धतामा अडिग रहेको छ। हामी शान्ति, सुरक्षा, दिगो विकास र वातावरण संरक्षण प्रवर्धन गर्नका लागि विश्वव्यापी प्रयासलाई समर्थन गर्न जारी राख्नेछौँ। उहाँले नेपालको परराष्ट्र नीतिमा एक अङ्गको रूपमा सधैँ शान्ति र अस्तित्व सार्वभौम सत्ताका लागि पारस्परिक सम्मान भइरहने र दुई ठूला छिमेकीको बीचमा रहेको नेपालले सबैसँग मित्रवत र कसैसँग शत्रुताको नीति कायम राख्ने स्थितिको पनि कम गर्नुपर्नेमा जोड दिएका थिए। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गा विरुद्ध दायर भएको रिट हेर्न नभ्याइनेमा परेको छ। बिहिबार न्यायाधीश नकुल सुवेदीको एकल इजलासमा पेशी रहेको उक्त मुद्दा न्यायाधीशले हेर्न नमिल्ने भएपछि रिट हेर्न नभ्याइनेमा परेको हो। अर्को मुद्दाको पेशी आइतबारका लागि तोकिएको छ। मुलुकको कार्यकारी पदमा बसेका र दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार भएको दावी गर्दै ज्ञानबहादुर बस्नेतले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले गर्ने आदेशले उक्त दानको विषयलाई निरूपण गर्नेछ। कास्की जिल्ला अदालतले बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो। यो सँगै सभापति लामिछानेको तिहार लगभग प्रहरी हिरासतमै बित्ने पक्कापक्की भएको छ। नयाँ थपिएको समय बिहिबार कार्तिक 8 गतेबाट गणना हुँदैछ। नयाँ थपिएको समय बिहिबार कार्तिक 8 गतेबाट गणना हुन्छ। जस अनुसार अदालतले हिरासतमा राख्न दिएको समयावधि कार्तिक 14 गते मध्यरात 12 बजेसम्म हुन्छ। अदालतले दिएको अनुमतिको समय सकिएपछि अर्को कार्यालय खुल्ने दिनमा प्रहरी फेरि अदालत समक्ष पेश गर्नुपर्छ। यहाँ कार्तिक 15 गतेबाट भने तिहारको सार्वजनिक बिदाको समय सुरु हुँदैछ। यसपटकको तिहारको सार्वजनिक बिदा कार्तिक 19 सम्म रहेको छ। यस अर्थमा रविलाई प्रहरीले कार्तिक 20 गते मात्रै हिरासतमा राखेर अनुसन्धान गर्न म्याद गर्ने वा छान्ने भन्ने निर्कोल गर्नेछ। म्याद थपका लागि प्रहरीले फेरि अदालतमा गएर समय माग्नुपर्नेछ। प्रहरीले अहिले पाएको 7 दिनको म्याद 14 गते सकिए पनि तिहारभर रविलाई हिरासतमा राख्न सक्ने अवस्था देखिएको नेपाल प्रहरीका पूर्व प्रहरी नायक महानिरीक्षक डीआईजी केशव अधिकारीको भनाइ छ। यो अवस्थामा सार्वजनिक बिदाका बेलामा आरोपितलाई हिरासतमा राख्दा प्रहरीलाई समस्या हुँदैन। यो गैर कानूनी थुना मानिँदैन।
उनले भने प्रहरी हिरासत सकिएको समय लगत्तै सार्वजनिक बिदाहरू भएकाले र त्यसपछि म्याद लिन अदालत खुल्ने नै दिन कुर्नुपर्ने हो। त्यतिन्जेल अभियुक्त हिरासतमै रहन्छ। बरु यस्तो बेलामा प्रहरीले अनुसन्धानका क्रममा लाभ उठाउन सक्ने पनि उनी बताउँछन्। संगठनिक अपराध अनुसन्धानको मौका प्रहरी अधिकारीका लागि निकै महत्त्वपूर्ण अवसर मानिन्छ। यस्तोमा अभियुक्तलाई मर्का परे पनि अतिरिक्त समयमा भने थप प्रमाण सङ्कलन गर्ने मौका प्रहरीका लागि हुन्छ, उनको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार परिवर्तन बारेमा सोच्न नसकिने बताएका छन्। विराटनगरमा बिहिबार कोइरालाको निवासमा आयोजित गरिएको पत्रकार भेटघाटमा उनले करिब 2/3 सरकार भएकाले अन्य काम भन्दा पनि सहमति अनुसारको संविधान संशोधन र आर्थिक सुधारको लागि ध्यान दिनुपर्ने औल्याएका छन्। हाम्रो संख्या कति पुग्छ भन्ने त्यसमा भर पर्छ। कांग्रेस र एमालेको सांसदको संख्या भने झण्डै झण्डै 2/3 बहुमतको संख्या रहेको छ। जबसम्म कांग्रेसले हात झिक्दैन तबसम्म यो सरकार चलिरहन्छ नि। नेपाली कांग्रेसले पनि हात झिक्नुपर्ने अवस्था म चाहिँ देख्दिन, कोइरालाको भनाइ छ। सरकार नेपाली कांग्रेस र एमाले बीचको सहमतिमा बनेकाले धेरै जनताले आश र भरोसा गरेका कारण सरकारको कामलाई अझै तीव्रता दिनुपर्ने उनको भनाइरहेको छ। जनताले आश र अपेक्षा गरे अनुसार यो सरकारले 100 दिन केही राम्रा काम गरेको भए पनि पर्याप्त काम नगरेको कोइरालाले टिप्पणी गरे। पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछानेलाई थप 25 दिन थुनामा राख्न प्रहरीले अदालतसँग अनुमति मागेको खुलेको छ। न्यायाधीश चन्द्रकान्त पौडेलले भने 7 दिनको मात्रै अनुमति प्रदान गरेका हुन्। रविका वकिलहरूले थुनामा राखिरहनु नपर्ने पौरवी गरेका थिए। सहकारी ठगीमा रविको कुनै संलग्नता नरहेको प्रष्ट भइसकेकाले म्याद थप्न नहुनेमा जोड दिए। सहकारी ठगीबारेमा छानबिन गर्न बनेको संसदीय समितिले पनि रविको संलग्नता औल्याउन नसकेको उनीहरूले बताएका छन्। वादी पक्षका वकिलले भने रविका प्रत्यक्ष वा परोक्ष संलग्नता नरहेको हुँदा गहिरो छानबिनका लागि थुनामा राख्नुपर्ने माग गरे। रविले छानबिन समितिले सोधेको 51वटा प्रश्नको जवाब चित्तबुद्धो नदिएको र धेरै कुराहरूमा संदिग्ध रहेको जाहेरीकर्ता मार्फत वकिल युवराज पराजुलीले बताएका थिए। पोखरा महानगरपालिकाको वित्तीय विश्लेषणात्मक प्रतिवेदनमा पनि रवि लामिछानेको नाममा पुलेसो कर्जा 1 करोड रुपियाँ निकासा लिएको उल्लेख भएको प्रत्यक्ष संलग्नता पुष्टि हुने उनले दावी गरेका छन्। जिल्ला अदालतमा 4 घण्टा लामो बहस भएको थियो। रविका तर्फबाट 6 जना वकिलहरूले बहसमा सहभागिता जनाएका थिए, जसमा राजसभा सांसद समेत रहेका अधिवक्ता सोभिता गौतमले रविको पक्षबाट बहस गरेकी थिइन्। अन्य वकिलहरूमा वरिष्ठ अधिवक्ता नारायण घिमिरे, वरिष्ठ अधिवक्ता हरिप्रसाद सुवेदी, अधिवक्ता पदमराज शर्मा, अधिवक्ता मधु कुमार चौलागाई र अधिवक्ता डाक्टर नारायण कणेल रहेका छन्। जाहेरीकर्ताको तर्फबाट अधिवक्ता युवराज पराजुली, अधिवक्ता कृष्णप्रसाद जैसीले बहस गरे। यसैगरी 3जना सरकारी वकिलले पनि बहस गरेका थिए। रविसँगै छविलाल जोशीको बहस पनि सरकारी वकिलहरूले उनीहरूले नै गरेका थिए। जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकालले बहस गरेका थिए। न्यायाधीशले जोशीलाई पनि 7 दिनको म्याद थपेका छन्। अभियन्ता रुबी खानलाई शीतल निवासबाट प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार दिउँसो खान राष्ट्रपति भवनमा छिर्न खोजेपछि उनी सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको स्रोतले बताएको छ। खानले लामो समयदेखि बाँकेकी निर्मला कुर्मीको न्यायका लागि आन्दोलन गर्दै आइरहेकी छिन्। बडा दशैंको फुलपातीको दिन दाङको देउखुरी भालुवाङ स्थित दुई बालिका बलात्कारको आरोपमा त्यहाँ रहेको सशस्त्र प्रहरीमा कार्यरत दुई सहायक हवलदार पक्राउ परेका छन्। सशस्त्रको कार्यालय बाहिर पिङ हालेको स्थानमा लगेर बलात्कार गरेको खुलेपछि दुईजना पक्राउ परेका हुन्। स्थानीयले यो सूचना पाएबाट पीडकमाथि कारबाहीको माग गर्दै लगातार आन्दोलन गर्दै आइरहेका छन्। उनीहरूले राजमार्ग नै अवरुद्ध गरेर पटक पटक आन्दोलन गरेपछि स्थानीय प्रशासनले घटनामा आरोपित दुईजनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको हो। स्थानीयले बताएअनुसार विवरण अनुसार असोज 24 गते सप्तमीको दिन पिङ खेल्न आएका 8 वर्षीय र 14 वर्षीय बालिकालाई भालुवाङ स्थित सशस्त्र प्रहरी समेतले बलात्कार गरेका थिए। स्रोतका अनुसार सशस्त्रका सहायक हवलदार भरत रोका मगर र रेवन पचभैया मगर पक्राउ परेको भए पनि यसलाई भने प्रहरीले गोप्य राखेको छ। प्रहरी स्रोतका अनुसार प्रारम्भिक अनुसन्धानबाट यो देखे पनि यसको घटनाको अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले बालिका बलात्कारको आरोपमा दुईजनालाई पक्राउ गरेको हो। चिनिया नागरिकसँग नेपाली किशोरीहरूको विवाह गराउनका लागि गिरोह नै सक्रिय रहेको पाइएको छ। नेपाली बालिकालाई चिनिया नागरिकसँग विवाह गराउन संलग्न 3 चिनिया नागरिकसँग 8 जना पक्राउ परेसँगै गिरोह नै सक्रिय रहेको खुलेको छ। प्रहरीले धनकुटा 6 थर जोरपाटी 2 की 16 वर्षीय बालिकालाई सुनसरीको चतरामा ल्याएर विवाह गराउन खोज्दा सो गिरोह पक्राउ परेको हो। ती बालिकाले 33 वर्षीय लिटेङ नाम गरेको चिनियासँग विवाह गर्दै गर्दा प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले किशोरीका बाबु 33 वर्षका चिनिया नागरिक लिटेङ उदयपुरका बेलका नगरपालिका 9 का 43 वर्षका दीपक दर्जी, सोही स्थानका 42 वर्षीय बद्री विक्रम राई, स्याङ्जा पुतली बजार 12 का 20 वर्षका शीतल गुरुङ, काभ्रे पलाञ्चोक रोसी नगरपालिका 3 का 20 वर्षीय रोशनी माया तामाङलाई पक्राउ गरेको छ। यस्तै चिनिया नागरिक 35 वर्षीय डोङ सिहाओ र ऊ हेजीलाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। सुनसरीका प्रहरी प्रमुख उपरीक्षक सुमन तिमसिनाका अनुसार किशोरीलाई प्रलोभनमा पारेर जबरजस्ती विवाह गर्दा गर्दै गर्दा प्रहरीले उद्धार गरेको हो। उनका अनुसार विपन्न परिवारका किशोरीका बाबुले भने छोरीका लागि राम्रै होस् भनेर विवाह गरेको बताएका छन्। चिनिया पक्षले विवाह गर्नुको कारण बारेमा अनुसन्धान भइरहेको जनाइएको छ। रवि लामिछाने पक्राउको विरोधमा रासपा र समर्थकहरूको आन्दोलन चलिरहँदा सहकारी बचतकर्ताले रकम फिर्ताको दबाव दिँदै पोखरामा थाल बजाएर प्रदर्शन गरेका छन्। सूर्यदर्शन बचत पीडित संघर्ष समितिको आह्वानमा उनीहरूले थाल बजाएर सडकमा निस्केका हुन्। प्रदर्शनकारीले जीबी राई, छवि जोशी, रविको तस्बिर अंकित ब्यानर राखेर थाल थटाउँदै बचतकर्ताको बचत फिर्ताको माग गरेका छन्। गोर्खा मिडियामा लगिएको बचत फिर्ता गर्नुपर्ने, सहकारीको समस्यालाई फास्ट ट्र्याकबाट समाधान गर्नुपर्ने, गोर्खा मिडियाका सञ्चालकका विषयमा पनि निष्पक्ष छानबिन हुनुपर्ने माग उनीहरूको रहेको छ। सहकारीको रकम घोटाला प्रकरणमा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई पक्राउ गरेको छ। लामिछाने पक्राउ परे लगत्तै रासपा सडक आन्दोलनमा रहेको छ। सडक आन्दोलनका क्रममा रासपाका नेताहरूले दिएको अभिव्यक्तिप्रति भने सरकारको नेतृत्व गरिरहेका दल नेकपा एमाले आपत्ति जनाएको छ। साथै रासपाले राष्ट्रसेवकलाई कर्तव्य पालना अवरोध पुर्याएको भन्दै त्यो कसुर हुने उल्लेख गरेको छ। राष्ट्रसेवकलाई कानून बमोजिम तोकिएको काम गर्न नदिन वा कर्तव्य पालना गर्न नदिने हिसाबबाट 5 जना भन्दा बढी भेला गर्नु आफैमा कसुर हो। एमाले महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तो कसुरमा संघीय संसदको सदस्य उपस्थित र उनका यस्ता कसुरले अरूलाई पनि उकास्नु पूर्ण गैर कानुनी कार्य हो, उनीहरूले उल्लेख गरेका छन्। यस्ता खाले प्रदर्शनमा सहभागी नहुन प्रहरीले गरेको अनुरोधलाई अनभिज्ञता गर्नु र अवज्ञा गर्नु कसुर मानिने पनि एमाले चेतावनी दिएको छ। सहकारी ठगी सम्बन्धी छानबिनका लागि बनेको संसदीय समितिका संयोजक सूर्य थापाले जीबी राईका कानूनी सल्लाहकार राष्ट्रपतिका सल्लाहकार पंक्तिमा हुनु लज्जास्पद भएको टिप्पणी गरेका छन्। निजको विषयमा समितिलाई पूर्व जानकारी रहेको पनि थापाको भनाइरहेको छ। हालै प्रकाशित समाचारमा राष्ट्रपतिका कानूनी सल्लाहकार रहेका बाबुराम कुँवर सहकारी ठगी आरोपी जीबी राईको कोर टिमका व्यक्ति रहेको खुलेको थियो। यसपछि अन्य सञ्चार माध्यमले पनि समाचार प्रकाशित गरेका थिए। यस विषयमा छानबिन समिति संयोजक सूर्य थापाले सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्। छानबिन अवधिभरि नै यस्ता समाचार आएको भए आफूहरूलाई पनि सहयोग पुग्ने, तर अहिले भने लगनपछिको पोते जस्तै भएको उनले टिप्पणी गरेका छन्। थापाले लेखेका छन्, सहकारी ठग जीबी राईको कानूनी सल्लाहकार रहेको व्यक्ति सम्माननीय राष्ट्रपतिको सल्लाहकार पंक्तिका विराजमान देखिनु राष्ट्रकै लागि एउटा लज्जास्पद दृश्य हो, उनले लेखेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मर्यादित भएर व्यवस्थित रूपमा चाडपर्व मनाउन सबैलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले एक सूचना जारी गर्दै चाडपर्वको समयमा शान्ति सुरक्षामा असर पर्ने गरी सार्वजनिक स्थानमा होहल्ला तथा झैझगडा गर्ने, मादक पदार्थ सेवन गरेर सामाजिक जनजीवनमा मर्यादित र शान्ति खलल गर्ने काम नगर्न आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कानून विपरीत जुवातास, लङ्गुर बुर्जा खेल्ने खेलाउने गरेकोमा र भुइँचम्पा, पटका, आतिशबाजी जस्ता विपद निम्ताउने, वातावरण प्रदूषण हुने विस्फोटक तथा प्रज्वलशील पदार्थको प्रयोग, ओसार पसार, बिक्री वितरण लगायतका कार्य नगर्न नगराउन पनि अनुरोध गरेको छ। काठमाडौँ मेडिकल कलेजमा जारी इन्टर्न चिकित्सकहरूको आन्दोलनमा नेपाल विद्यार्थी संगठनले ऐक्यबद्धता जनाएको छ। प्रवक्ता सुरज सेजुवालले एक विज्ञप्ति जारी गर्दै विगत एक साताबाट गर्दै आएको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको बताइएको छ। कलेजले लिएको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने माग राख्दै काठमाडौँ मेडिकल कलेजका इन्टर्न विद्यार्थीहरू एक साताबाट आन्दोलित छन्। इन्टर्नसिप शुल्क, इन्टर्नसिप परीक्षा शुल्क र रजिस्ट्रेसन शुल्क जस्ता नाममा लिएको शुल्क फिर्ता गर्नुपर्ने विद्यार्थीको माग छ। कलेजले नियम विपरीत लिएको अतिरिक्त शुल्क यथाशीघ्र फिर्ता नगरे सडक आन्दोलन गर्ने चेतावनी नेविसंघले दिएको छ। कांग्रेस नेता समेत रहेका कलेज सञ्चालक सुलिन शर्मालाई शुल्क फिर्ता गर्न नेविसंघले चेतावनी दिएको हो। नेविसंघले आफ्नै नेता विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। भारत भ्रमणमा रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापा र भारतीय सत्तारूढ दल भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालेबीच दिल्लीमा भेटवार्ता भएको छ। चौथाईवालेले सामाजिक सञ्जाल एक्समा थापासँगको भेटको तस्बिर पोस्ट गरेका हुन्। तस्बिरसँगै उनले थापासँग द्विपक्षीय हितका विषयमा कुराकानी भएको बताएका छन्। भाजपा विदेश विभाग प्रमुख नेपाल आइरहने भाजपाका उच्च नेतामा पर्छन्। थापा मंगलबार भारत प्रस्थान गरेका थिए। उनी एसियन क्लाइमेट समिटमा सहभागी हुन दिल्ली गएका हुन्।
दाङमा नुहाउने क्रममा डुबेर 3 बालिकाको मृत्यु भएको छ। लमही नगरपालिका वडा नम्बर 2 रनियापुरका 3 जना बालिकाको राप्ती नदीमा डुबेर मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। लमही नगरपालिका 2 रनियापुर निवासी वर्ष 12 की झरना चौधरी, वर्ष 12 की निशा चौधरी, गडुवा गाउँपालिका 4 खडगपुर हाल लमही नगरपालिका 5 लमही गल्ली बस्ने 12 वर्षकी क्रिस्टी चौधरीको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता ईश्वर थापाले जानकारी दिए। मृतक क्रिस्टी चौधरीले गोर्खा मोडेल सेकेन्डरी स्कुल लमही कक्षा 8मा, झरना चौधरीले राप्ती गाउँपालिका पत्थर गडुवा स्थित रहेको मार्टिन एकाडेमीमा कक्षा 4मा र निशा सोही विद्यालयमा कक्षा 6मा अध्ययन गर्ने विद्यार्थी हुन्। मृतक बालिकाहरूको शव पोस्टमार्टमका लागि लमही अस्पताल पुर्याइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी वर्षभित्र सबै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने बताएका छन्। बिहिबार मन्त्रालयले 100 दिनका अवधिमा गरेको प्रमुख कार्य र उपलब्धिहरू सार्वजनिक गर्न आयोजित गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले आगामी वर्षभित्र पहिचान भएका 22वटै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने बताएका हुन्। उनले 22वटा समस्याग्रस्त सहकारीहरूमध्ये 3वटा सहकारीको समस्या हल भइसकेको जानकारी दिए। यो वर्षभित्र बाँकी रहेका 10वटा सहकारीहरूको सम्पूर्ण समस्या समाधान गर्ने र बाँकी सहकारीहरूको आगामी वर्षभित्र समाधान गर्ने उनले बताएका छन्। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल रहेको भैरवाको गौतम बुद्ध विमानस्थलबाट उडान गर्न फ्लाइ दुबईले पनि टिकट बुकिङ खुला गरेको छ। जसअनुसार 1 कार्तिक 25 गतेबाट हप्ताको सातै दिन दुबई भैरवा काठमाडौँ उडान हुनेछ। भैरवामा मंगलबार फ्लाइ दुबईका टोलीसँग छलफल भएपछि टिकट बुकिङ खुलेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। दुबईबाट आएको जहाज दिउँसो 1:45मा जहाज भैरवा अवतरण गर्नेछ। 2:45मा जहाज काठमाडौँ प्रस्थान गर्नेछ। भैरवाबाट दुबई जान चाहनेले काठमाडौँमा 1 घण्टा मात्रै ट्रान्जिट बसे हुनेछ। फ्लाइ दुबई युएईको राष्ट्रिय ध्वजवाहक वायु सेवा हो। यसअगाडि कुवेतको जजिरा एयरवेजले पनि यहाँबाट उडान गर्नका लागि टिकट बुकिङ खुलाएको थियो। नोभेम्बर 9 अर्थात् कार्तिक 24 गतेबाट भैरवाबाट उडान सुरु गर्ने गरी जजिराले केही दिन अगाडि टिकट खुला गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनसँगै 2.5 वर्ष अगाडि जजिराले भैरवाबाट उडान थालेको थियो। व्यावसायिक कारण देखाउँदै उसले बीचमा उडान रोकेको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले सडक अदालतले फैसला गर्ने दिन गएको बताएका छन्। नेकपा एमाले झापामा बिहिबार बिर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ग्यावलीले रासपाले सडक आन्दोलनबाट फैसला गर्न चाहेको बताएका छन्। नेता ग्यावलीले रासपालाई अदालतले फैसला गर्ने भन्दै सडकबाट फैसला गर्न खोज्नु बेठिक भएको बताएका छन्। उनले रासपाले क्लिन चिट पाएको भन्दै हुर्रे गरिसकेकाले पनि अदालतबाट पनि क्लिन चिट ल्याउन सुझाव दिएका छन्। सरकारले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्छ। ग्यावलीले भने कसैलाई कानून लाग्ने रासपालाई नलाग्ने भन्ने हुँदैन। काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमाले केन्द्रीय सचिव टोपबहादुर रायमाझी सहित अन्य नेताहरू पक्राउ पर्दा कुनै पनि पार्टीले जुलुस ननिकालेको ग्यावलीको भनाइ छ। विराज भट्टको एक्सन र समीर भट्टको फाइटमा उमेरले झण्डै 60 पुग्दै गरेकी भगीरथी भट्ट उत्साहित हुन्छन्। आपासमा रहेका युवाहरूले हुटिङ गर्दा सिट्ठी बजाउँदा उनीमा थप ऊर्जा आउँछ। धनगढीको एसटीएस सिनेमाघरमा छोरी लक्ष्मीसँग अन्तिमतिर बसेर बाह्र गाउँ हेरिरहेकी भगीरथीलाई विराज भट्टले स्टेजमै बोलाएपछि धेरैले थाहा पाए उनी विराजको आमा र समीरको हजुरआमा हुन् भनेर। दशैंको फुलपातीको दिन असोज 24 गते रिलिज भएको एक्सन मुभीमा आजका दिनसम्म पनि दर्शकको चाप घटेको छैन। छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साब एकै दिन रिलिज हुँदा बाह्र गाउँले राम्रो सफलता पाइरहेको छ। दोस्रो सातासम्म उत्साहजनक रूपमा उपत्यकाका हलमा रहेको विराज छोरा र भाइलाई लिएर बिहिबार धनगढी पुगेका थिए। धनगढी विराजको जन्मथलो हो। यहाँ साथीहरूले विराजलाई भोजराज भनेर चिन्छन्। ऊ भोजराज हो, फिल्ममा आएपछि विराज भयो। बाह्र गाउँ हेरिसकेपछि आमा भागीरथीले भनिन्, मेरो छोरालाई देश विदेशले चिनेको छ, मलाई गर्व लाग्छ। भागीरथीका 5 सन्तानमध्ये विराज माइला हुन्। बाह्र गाउँमा विराजसँगै देखिएको दृश्य कृष्ण भट्ट उनका कान्छा भाइ हुन्। एउटै चलचित्रमा छोरा र भाइलाई खेलाएका विराजले बिहिबार धनगढीमा दर्शकको राम्रो साथ पाए। 24 गतेबाट अहिलेसम्म यहाँको एसटीएस सिनेमा घरमा दर्शकको चाप कम भएको छैन। बिहिबारको टिकट त झन् 2 दिन पहिले नै बुक भइसकेको थियो। बिहिबार आएका सयौंले टिकट पाएनन्। 2 दिन पहिले नै सबै सोको टिकट बुक भएकाले टिकट नपाएको उनको भनाइरहेको छ। 12:45मा सिनेमा घर पुगेका विराजले केही बेर पत्रकारसँग कुरा गरेका थिए। त्यसक्रममा उनले अहिलेसम्म पनि निकै राम्रो दर्शकको साथ पाएको भन्दै अझै केही साता चलचित्र चल्ने बताएका थिए।
माल्दिभ्सलाई हराउँदै भुटान साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुगेको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा समूह बी को खेलमा भुटानले माल्दिभ्सलाई 13-0 हराएको हो। भुटानकी देवीले 5 गोल गरेकी थिइन्। यस्तै पेमा छेदेनले र सेरिङ एङदेलले समान 2-2 तथा नमगेल देमा सोनम छोदेनले र सेरिङले र देकिङले समान 1-1 गोल गरेका हुन्। यो जितसँगै भुटान 3 खेलमा 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। माल्दिभ्स 3 वटै खेलमा हार्दै पुछारमा रहेको छ। साफ महिला च्याम्पियनसिपमा नेपाल 2वटा खेलमा 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ। यसअगाडि समूह एबाट बंगलादेश शीर्ष स्थानमा र भारत दोस्रो हुँदै सेमिफाइनलमा पुगिसकेको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।